यतिखेर सप्तकोशीदेखि गण्डक हुँदै महाकालीसम्मका भाग डुबानमा छन्। सप्तकोशी नदीले गत शुक्रबारदेखि खतराको घन्टी बजाउँदै आए पनि भारतीय पक्ष मौन छ। नेपाल सरकारले शनिबार औपचारिक रूपमा नै कोशीको थप ढोका खोलिदिन भारतलाई आग्रह गरे पनि उसले एउटा कानले समेत सुनेन। जति खतरा बढे पनि कोशीका 56 ढोका मध्ये 34 ढोका मात्र खोलियो, जसले नेपाली भूभाग डुबानमा पर्दा भारततर्फ कुनै असरै परेन। तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले आजभन्दा 63 वर्षअघि 2011 साल वैशाख 12 गते 199 वर्षका लागि भारतसँग गरेको कोशी सम्झौता नेपालका लागि अभिशाप सरह नै बन्दै आएको छ। नेपाल र भारत बीच सन् 1950मा भएको असमान सन्धिका बेला आदान प्रदान भएको गोप्य पत्रमा तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपालको प्राकृतिक स्रोतको विकास गर्न विदेशी सहायता लिनु परेमा नेपालको पहिलो प्राथमिकता आवश्यकता अनुसार भारत सरकार वा भारतीयहरूलाई दिनुपर्दछ भनी दबाब दिएका थिए। भारतको सोही रणनीतिक दबाबको परिणति सन् 1954 को कोशी सम्झौता हो। सम्झौता अनुसार सप्तरीको भारदहदेखि पूर्व र सुनसरीको भण्टाबारीदेखि पश्चिमतर्फ कोशी नदीलाई बाँधेर बाँध बनाइएको छ। 1175 मिटर लामो, 18 मिटर अग्लो र 7 मिटर चौडा रहेको यस बाँधमा 56वटा ढोका रहेका छन्। कोशी सम्झौताबाट नेपाली भूभागमा पनि सिँचाइ हुने भनिए पनि नेपालको भूभाग भने सधैँजसो डुबानमा पौडिन बाध्य छ। कोशी नदीलाई नियन्त्रणमा लिएर पहिला त भारतीय भूमिलाई बाढी र डुबानबाट बचाउने, दोस्रो वर्षायाममा नेपाली भूमिमा सङ्कलन गरिएको पानीलाई हिउँदोयाममा अनुकूल तवरले वितरण गरी भारतीय भूमिमा सिँचाइ गर्ने र तेस्रो केही मात्रामा विद्युत निकाल्ने भारतको योजना हो र रहिरहेको छ। कोशी बाँधले भारतको 2,14,000 हेक्टर भूमिलाई डुबानबाट बचाउँछ र 2,61,000 हेक्टर भूमिलाई सिँचाइ गर्दछ। तर नेपालले भने 25,000 हेक्टरमा सिँचाइ सुविधा पुर्याउने कुरा सम्झौतामा उल्लेख छ। कोशी सम्झौता अनुसार कोशी ब्यारेजको रेखदेख, नियन्त्रण र मर्मत सम्भार सहितका सम्पूर्ण जिम्मेवारी भारतको बिहार सरकार अन्तर्गत रहेको छ। सुनसरीतर्फ 28 र सप्तरीतर्फ 28 गरी कुल 56वटा इस्पातको ढोका रहेका छन् कोशीमा, जुन भारतले आफू अनुकूल खोल्ने गर्दछ। शुक्रबारदेखि सप्तरी, सुनसरी र मोरङका विभिन्न गाउँ बाढीका कारण डुबानमा पर्दै धेरैले कोशी सम्झौतालाई सम्झिरहेका छन्। नेपाली शासकहरूको कमजोरीका कारण जुन सम्झौतामा मेटिन नमिल्ने गरी भारतीय स्वार्थका अक्षरहरू कुदिएका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।